गुने गोमे भन्थ्यो, तर यसैलाई दियो त मैले यसैलाई खाँदै बसेँ नि त।
तँलाई त्यतिखेर किन गइनस् त? त राम्रो बाटोमा हिँड, राम्रो बाटोमा आइज बाला, अनि म तँलाई खेलाउँछु। तँलाई कसले दुःख दियो, कुन बाइसको त, कुन छडमा चाहिँ भागिस् त? यसरी तँलाई किन तेरो आत्मालाई चाहिँ तैँले कडरमा राखिस् ल भन, भन।
यसैलाई कबल दियो त यसैलाई कबल हो, यसैलाई कबल हो। त्यो स्थानमा र त्यो स्थानमा एउटा बोट समेत राखेन, एउटा चुवाको बोट समेत राखेन।
त मसान होस्, कति सालमा मरे थिइस् त?
मसान होइन,
जागित्र त मसान थियो कि ढुङ्गा थियो कि त्यसले चेला बनाउँछु भन्यो, त्यो मरेको पितृ, तेरोमा मरेको पितृ।
यहाँनिर त्यो चुवाको बोटमा यसलाई कबलो, त्यो चुवाको बोटलाई जुन स्थानलाई राम्रोसँगले समाल भन्ने गरेको स्थान थियो त्यहाँनिर लगी लगी खगिन्द्रेको आमाले अम्लिसोको पत्ताबाट पानी खाई खाई यसको सबै त्यहाँ कबल दिन्थ्यो।
कति सालमा त्यतिखेर चाहिँ त मरेको थिइस् त भन् त?
एक सालमै मऱ्यो।
तेरो एक सालमा मरेको तैँले के दाम खाइस् त?
तर यसको जिउमा आएको भनेको त 55-56 सालदेखि हो।
तँलाई किन दुःख दिइस्? अनि तँलाई किन दुःख दियो त? तँ किन दुःख दिएर चाहिँ हिँड्छस् त? मलाई किन
यसैलाई कबलेर त यसैलाई बाटो देखाए त मैले यसैलाई नै लिँदै हिँडेँ त, यसैलाई दियो त मैले कसैलाई
किन हिँडिस्? बाटो किन पाइनस्? त सालमा मरेछस् त सालकै बाटो जान्थिस् त, तेरो जङ्गल जान्थिस्, हिमाल जान्थिस्, त बाटोमा थिइस् भने, मरे परेको पितृमा थिइस् भने, त भिर पाखामा छस् भने त आफ्नो यो शरीरबाट निक्लिएर चाहिँ जानु पर्यो नि त।
जान्थेँ त त्यो स्थानमा किन कबल्दै राख्यो त?
यसरी तैँले किन दिनरात चाहिँ तैँले शिवको, पार्वतीको, हिमालको, पर्वको, किन दुःख दिन्छ तेरो शरीरमा? लु भन् त, आजदेखि तेरो शरीरमा दुःख दिस् भने तँलाई साँच्ची र बखनमा राखेर म हेर्दै लैजा, तँलाई 24 घन्टासम्म तँलाई पानी र जलमा राख्छु आज। किन दुःख दिस् भन्? तैँले किन दुःख दिस् भन् भन्दैछु।
गरा गरा बोलिङ बोलिङ गरा गरा।
त मरेको, त मरेर त आएर जिउँदो भएर तेरो शरीरमा, त मरेको पितृलाई किन दुःख दिस् तैँले भन्? तँलाई शरीरबाट हटाउनु लु भन् बाला, तँलाई दुःख दिनेलाई म बाटो लाउँछु। को कुन बाटो जाने, कुन बाटो खाने, कुन बाटो हिँड्ने, त्यो बाटोतिर लाउँछु। सुन्दै जा है, ल बोल्दै जा, बोल्दै जा। आज खेल्दै जानु पर्यो एकदम। कुन देवी चाहिँ कुन प्रकटमा चाहिँ कुन देवीमा कति सालदेखि मरेको थिइस्, कुन जन्म, तेरो तिथि के थियो, यसरी किन दुःख दिस् त लु भन् त? तेरो पितृ के थियो? लु भन्, सम्हाल्दै जा भन्दैछु। जय काली, जय काली, जय बजरङ्ग काली, सत्य काली, महाकाली, गङ्गा काली, स्वर काली, स्वर भैरवी, भैरवी, महाकाली, सत्य काली देव चम्के बुढे। दिनरात तर्केर नबस है, दिनरात तर्केर नबस। त पक्का घाटी झाँक्री हो भने सत्य सत्य आइज। दिनरात तर्केर बसिस् भने तँलाई म छोड्दिनँ आज। 24 घन्टासम्म तेरो हेर त कुन देवी हो त, तँलाई कुन रूपमा चाहिँ आइस् त भन्, भन्दै जा छिटो। आज भन्दिनस् भने तेरो म हेर सत्य बाटो जा, सत्य बाटो, सत्य बाटो जा छिटो, सत्य बाटो जा, सत्य बाटो जा, तर्केर नबस। कति सालमा मरेको थियो, कति जन्ममा, कुन सालमा मरेको थियो भन्, भन्दै जा भनेको छिटो, तर्केर नबस। आज तेरो शरीरमा यो भएको सबै शरीरबाट चाहिँ झारेर जा त। शक्ति होस् भने तेरो शक्तिको पर्वतमा ईश्वरले तँलाई ज्ञान दिन्छ अनि मात्रै। हो छिटो, त दिनरात तँलाई तर्किनु पर्ने कुनै पनि त जुठा भ्यागुर खाएर हिँड्ने होस् कि बरैला खाएर हिँड्ने होस् कि दुःख दिएर हिँड्ने होस् भन् त छिटो छिटो।
हलेसी महादेव
कुन सालमा मरे थिइस् भन्?
हलेसी महादेव,
तेरो हलेसी महादेव अहिले म हेर्न गइजा। तेरो हलेसी महादेव के भयो?
यसको थानलाई किन फोहोर बनाइदियो त?
ओइ, तेरो हलेसी महादेव के भयो भन्?
यसको थानलाई किन फोहोर बनाइदियो?
यो थानमा फोहोर भएको छैन त हलेसी त्यो तँलाई कसले दुःख दियो?
यो थानमा होइन, जिउमा आइरहने स्थानलाई किन फोहोर बनाइदियो?
तँलाई कसले दुःख दियो?
त्यो चुवाको बोट किन काटिदियो?
तँलाई कसले दुःख दियो भन्दैछु म। छिटो खुलासा रूपमा बता आज, तँलाई दुःख दिने को हो भन्।
त्यो चुवाको बोटमा किन फोहोर बनायो?
तँलाई दुःख दिने को?
त यो गर्नुपर्ने गर्छु भनेर किन त्यत्रो गर्यो?
के मरेको थियो? कति सालमा चाहिँ मरेर चाहिँ त्यसरी बनायो त लु भन्। कति सालमा मरेको थियो?
एक साल पनि नलाग्दै मरेको थियो। किन त्यहाँनिर त्यस्तो गर्यो?
तँलाई किन दुःख दियो त्यसले भन्।
हलेसी धामबाट पछ्याउँदै पछ्याउँदै आएको स्थान हो त्यो।
तँलाई हलेसी धामबाट त त्यो स्थानमा किन गएनस्?
त्यो चुवाको बोटमा अल्झाएर राखेको म त्यो स्थानमा बसेको थिएँ।
तँलाई त्यो स्थानमा
धुप हालिदिनु अरे।
जब यसको शरीरमा आउनुको कारण नै यसको जिउलाई त महादेवले अँगालेको छ, तर म भने यसको अजाले किन त्यो गर्यो त?
तँलाई दिन रात अँगालेर त दुःख दिएर किन हिँडिस्? कति सालमा मरेको थियो?
दिनरात राँगा र भैँसी काट्दै सम्झिँदै किन गर्यो?
तँलाई कति सालमा दुःख दिएको त भन्।
होइन, भाउजूले हाल्नु भरेको
किन तँलाई दुःख दियो त? तैँले त्यो राँगा भैँसी काटेर चाहिँ किन खाइस्?
मैले खाएको हो?
कसले
यसकै हजुर बाउले त्यहाँनिर लगेर सम्झाइदिन्थ्यो।
त्यो मरेको थियो?
के हुन्छ?
किन टुक्री सम्झाइदियो? तँलाई के चाहिएको त भन्नु पर्यो।
किन सम्झाइदिनु?
तँलाई के चाहिएको भन्।
त्यहाँ दुनियाँलाई बकाउँदै राम्रै किन गर्यो त? किन दुनियाँलाई बकाउँदै त्यहाँनिर लाँदै यसको पर सरेको कपडा पनि त्यही फालिदिनु, यसको काटेको कपाल पनि त्यही फालिदिनु, त्यस्तो गरिदिने के हो?
के?
मलाई किन त्यो गर्नु?
ए हलेसी धाम
औँसी पूर्णिमा निकै त्यो गर्ने। हलेसी महादेव थानबाट पछ्याउँदै पछ्याउँदै आएको स्थान थियो त्यो।
भाउजू आफूले हाल्दैछ घरिघरि घरिघरि हौ, सापी हाल्नु पर्दैन।
त्यतिखेर किन चोखो होइनस्?
त्यही चोखो बनाउँछु भन्दै किन चोखो चाहिँ बनाएन त त्यहाँ?
किन चोखो किन चोखो होइनस्?
किन चोखो चाहिँ बनाएन?
कति सालमा मरेको थिइस्? त्यो साल कति सालमा चाहिँ आएको थियो त हलेसी मन्दिरको भन्। भन्।
आफ्नै मात्रै घमण्ड र जिद्दी रहेछ, आफ्नै मात्रै घमण्ड।
त आफ्नै जिद्दीमा चाहिँ किन यसरी मरेर आइस् त यहाँ थानमा? भन् त, थानमा किन आइस्?
किन यहाँ नआउनु हो भने त यही जान्छ नि।
किन आइस्? दुःख किन दिस् त आएर शरीरमा?
किन यसैलाई कबलेर दुनियाँले कबल्दै, त्यसको त्यो मामलीले दुनियाँले कबल्दै यसैलाई चाहिँ किन यो गर्यो?
शरीरमा दुःख किन दिस्?
त्यही भएर मैले यसैलाई तारेँ।
त्यतिखेर किन कबलिस् त तैँले? तेरो यो शरीरबाट निक्लेर किन गएन भन्। त्यतिखेर किन कबलिस्?
किन यसैलाई लान्छ?
किन लगिस्? यो कबलेर किन लगिस् भन्। त माता हुँ, झाँक्री हुँ, डङ्केनी हुँ, काली हुँ, हलेसी मन्दिर हुँ भनेर चाहिँ किन कबलेर लगिस् त त्यतिखेर?
यसलाई लगेको हो।
डाँडा काँडा किन खाइनस्? तँलाई आगो खुवाउँछु आज। सत्य हो भने सत्य दिनु पर्यो, बखनमा बस्नु पर्यो, सत्य बाटोमा दुःख दिनु पाएन, यो शरीरबाट हट्नु पर्यो आजदेखि त। हेर, दुःख दिइस् तेरो हेर्दै लैजा, तँलाई म कुन ठाउँमा लगेर जान्छु आज हेर्दै। ए तिमीले काल झाँक्रीको कुनै छैन, यो तिमी भङ्ग भएर जान्छस् आज, हेर्दै लैजा। त्यतिखेर किन दुःख दिस्?
खगेन्द्रे,
खगेन्द्र पनि मरेको थियो। खगेन्द्र पनि मरेको थियो। त्यो खगेन्द्रलाई पनि मैले जानेछु।
खगेन्द्रे,
खगेन्द्रे कति सालमा मरेको थियो? खगेन्द्रे भन्, कति सालमा मरेको थियो?
जिउँदैछस् खगेन्द्रे, जिउँदैछस्।
त त्यत्तिकै जिउँदो मान्छेले त हलेसी मन्दिरमा चाहिँ पूजा गर, हलेसी मन्दिरमा किन गइनस्? ए यो बालाको चेली, ए सरै लैजाऊ सोरै लैजाऊ नि, ए गुरु गुरु मङ्गल, ए गुरु गुरु राम गुरु राम दोख्लै आफ्नो बाटो घाटो लिही हलेसी मन्दिर देव को हो यसको कुनै खामी देखाउँछ है बाबु। अब यसलाई खेल्दै गर्दै लैजा बाबु। अझै यसको जिउमा चोखो नीति गरे घर परिवार हेर झुटो आशय सनमा बन्धन पारिस भने राम्रो हुँदैन है। चारै किल्ला चारै सोह्र बन्धन पारी जाहै। यसलाई कहिले काहीँ बिहोस लड्ने गर्दो रहेछ भन् त हो कि होइन?
हो हो हो
यसको बिहोस हुने गर्दो रहेछ हो कि होइन?
हो हो।
यसलाई कुनै एउटा बिगारेको छ है भन्दै जा त यसलाई घरि टोल्याउने गर्दो रहेछ बाबु। यो हो धेरै पुरानो लेख, पुरानो व्यथा देखिन्छ है।
अब त्यही टोलो त लागि अब पुरानै त होला नि।
यसलाई कुनै चक्कर खाने कहिले बिहोस हुने जङ्गल जङ्गल वन बासी दुःखै पायो बिचरा। यसले कुनै शिवजीको महादेव मन्दिर खोज्न जान्छ। यत्रो यसको परिवार महा छोरा मान्छे अकाल महा मर्ने, झुन्डी मर्ने, लडी मर्ने, दुधमा पानीमा डुबी मर्ने छ है बाबु।
कता जानुभयो त? दुधमा चाहिँ यता माइतीतिर हो, मेरो माइतीतिर।
धेरै माइती त्यही त यसको घरमा एउटा पितृ जागिर छ है। जबसम्म त्यो हो यसलाई आफ्नो श्रीमानले खोजी निस्ता छैन बाबु। छोरा पनि आफ्नै गङ्गा जीमा गोही धारा पानी अग्नि जलमा राखी पाउमा राखी जाहै बाबु भन्दै खेल्दै जाहै बाबु।
अब हामीले के हाम्रो पैसा बदल जाँदा
यसलाई धेरै उतैबाट काली नाग खेलाई कपडाबाट बिगार ल्याएको छ है बाबु। बिचरा घरि जङ्गलीले पुर्लुक पुर्लुक लड्ने बिहोस हुने गर्दो रहेछ बाबु।
अब केले लडाएको, अब लड्नु त लड्छ।
यति मात्रै भन् त हो कि होइन?
हो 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 हो।
किन यस्तो तैँले यसको बाला लाही दुःख दिँदै जान्छस् भन् त। अब मह देवी सत्य हुँ भनी कुनै बाउको जन्म छैन। हेर्दै लैजा। अब कालासम्म पर्व हिमाल उत्तर दक्षिण काली महाकाली यसको थानमा धेरै भुङ्गा छ है बाबु, लट्ठ भङ्ग छ है भन्छ बाबु।
हामी त हाम्रो घरको।